नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलालाई त्यसरी विवाह गरेको 7 वर्षपछि नेपालको अंगीकृत नागरिकता प्रदान गर्न सकिनेछ। त्यस्तो नागरिकता प्राप्त गर्न चाहेमा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता वा नागरिकता सरहको राष्ट्रियता जनाउने प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गरेको प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी नेपालमा बसोबास गरेकी महिलाले उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिम वैवाहिक नेपाली परिचय पत्र प्रदान गर्न सकिनेछ।
वैवाहिक अंगीकृत नागरिकता प्राप्तिको सन्दर्भमा सरकारद्वारा प्रस्तुत संशोधन र प्रस्तावका विविध विकल्पहरू समेतमा समितिका सदस्य सांसदहरूबीच सहमति नभई भिन्न भिन्न मत रहेको तथा यस संशोधनबाट प्रस्तावबाट नागरिकता प्राप्तिको क्षेत्रमा थप संवैधानिक एवं सामाजिक जटिलताहरू समेत सिर्जना हुन सक्ने सम्भावना रहेकोले उपरोक्त विषयमा देशभित्र क्रियाशील दलहरू बीच सर्वदलीय सहमति समेत आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्था अनुरूप नै हुनुपर्ने नेपाली कांग्रेसको संस्थागत मत राख्दछौँ। साथै नागरिकता प्राप्ति जस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषयमा निर्णय गर्दा राष्ट्रिय सहमतिबाट नभई बहुमतको आधारमा गरिने निर्णयले मुलुकको दीर्घकालीन हित नहुने राय समेत प्रकट गर्छौँ। माननीय दिलेन्द्र प्रसाद बडु, माननीय मीना पाण्डे, माननीय अमरेश कुमार सिंह, डिला सङ्ग्रौला यसको बिहाफमा मैले सहमति दिन्छु।
तपाईहरू एकछिन फेरि पनि ठन्डा दिमागले सोच्नु। हामीले अनौपचारिक कुराहरू गर्दाखेरि धेरै कुराहरू हामी करिब करिब सहमतिमै थियौँ। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरूले अलिकति चाहिँ यसलाई फेरि पनि सोचिदिनु होला भन्ने कुराहरू विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।